संसारमा सबैभन्दा धेरै प्लास्टिक सर्जरी गर्ने नागरिक भएको देश कुन हो?
यो दक्षिण कोरिया।
कुन चाहिँ बेलायती राजाले अमेरिकी विधवा महिलासँग विवाह गर्नका लागि आफ्नो राजगद्दी त्यागेका थिए?
एडवर्ड अष्टम।
एकापट्टि डाडु र एकापट्टि पोन्यु भएको किचन सामग्रीलाई के भनिन्छ?
त्यो पनि एउटा गजब छ, त्यसलाई चाहिँ कर्तुलो भनेर भन्ने गर्दा रहेछ।
33औं ग्रीष्मकालीन ओलम्पिक कहाँ भयो?
पेरिस।
22औं फिफा वर्ल्ड कप कतारमा भयो।
त कतारमा भयो।
नमस्कार, आज हामी लोकसेवाको तयारी गर्ने क्रममा सामान्य ज्ञानलाई एउटा मुख्य विषयवस्तु मानेको छ लोकसेवाले। यही सामान्य ज्ञान जीकेको विषयमा चाहिँ छलफल गर्नेछौँ। जीकेकोमा लोकसेवाले जीकेको सिलेबस किन राखेको होला, जीके कसरी पढ्ने, जीके सम्झिने सरल तरिका र कुन किताब पढ्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा गर्छौँ। सबैभन्दा पहिला चाहिँ आज हामी यही सिलेबसबाटै जान्छौँ। लोकसेवा आयोगमा यो सिलेबसमा चाहिँ जीके राखेको छ। खासै यो जीकेको कुनै वैज्ञानिक कारण त होला, जीके किन राखिन्छ भन्ने त एउटा लजिक त, वैज्ञानिक लजिक त लोकसेवासँगै होला। अब मान्छेलाई चाहिँ सगरमाथाको उचाइ कति हुन्छ भन्ने थाहा पाएर, राजा राजेन्द्रका रानीहरूका नाम के के थिए भन्ने थाहा पाएर, अथवा चाहिँ लामटाङ राष्ट्रिय निकुञ्जमा कुन जनावर बढी पाइन्छ भन्ने थाहा पाएर सेवा प्रवाहमा त्यत्रो धेरै के प्रभाव पर्छ र यस्तो क्वेसन राख्ने होला सिलेबसमा चाहिँ जीके किन राखिन्छ होला दिपक? आज हामी यहाँबाट सुरु गरौँ न।
एकदम यो जीके चाहिँ किन राखेको होला सामान्य ज्ञान कुरा चाहिँ लोकसेवा आयोगको परीक्षा तयारी गर्ने मान्छेहरूको लागि पाठ्यक्रम बनाउने व्यक्तिहरू विज्ञ नै हुन्छन्। विज्ञहरूले सोचेर विचार गरेर नै बनाउने हो पाठ्यक्रम। मलाई चाहिँ के लाग्छ भन्दाखेरि पाठ्यक्रममा सामान्य ज्ञान राख्नुका दुई तीनवटा कारण हुन्छन्। त्यसमध्ये एउटा कारण चाहिँ के हो भन्दाखेरि सामान्य ज्ञानको माध्यमबाट उम्मेदवारहरू छनौट गर्न सजिलो हुन्छ। अरू परीक्षाहरू लिएर अरू माध्यमबाट भन्दा सामान्य ज्ञानको माध्यमबाट चाहिँ उम्मेदवारहरू छनौट गर्न सजिलो हुन्छ। उदाहरणको लागि नेपालको राष्ट्रिय जनावर कुन हो भन्ने क्वेसन सोध्यो भने तिमीले गाई भन्ने टिक लगायो भने तिम्रो एन्सर मिल्छ र मैले चाहिँ भैँसी भन्ने लगाएँ भने मेरो एन्सर मिल्दैन, तिमी पास भयो म। तर यही ठाउँमा गाईको बारेमा लेख भन्ने क्वेसन आयो भने तिमीले गाई नेपालको राष्ट्रिय जनावर हो भनेर लेख्लाौ, मैले चाहिँ गाईलाई हिन्दू धर्ममा पूजा गरिन्छ भनेर लेखौँला। तिम्रो र मेरो दुवैजनाको एन्सर त मिलेको छ। अर्को कुनै हाम्रो साथीले चाहिँ गाईका चारवटा खुट्टा हुन्छन्, दुईटा सिङ हुन्छन् भनेर लेख्ला, उसको पनि एन्सर मिलेको छ। हामी तिनजना मध्ये कसलाई अङ्क दिने त? यो चाहिँ अलिकति गाह्रो हुन्छ। तर जीकेमा त भएन, गाई राष्ट्रिय जनावर हो भन्ने टिक लगाउने मान्छेलाई अङ्क दियो भइगयो। यसको जीके चाहिँ लोकसेवा आयोगले राख्नुको एउटा मुख्य कारण यो हो जस्तो लाग्छ मलाई। त्यसभन्दा अर्को कारण चाहिँ के होला भन्दाखेरि त्यो तिम्रो घर चाहिँ हिमालमा छ, तिमी तराईमा जागिर खान गइरहेछौ भने तिमीले सामान्य ज्ञान पढेनौ भने चाहिँ तिमी तराईमा को बस्छन् त? जनकपुरमा चाहिँ मैथिली भाषा बोल्ने मान्छेहरू बस्छन्, वीरगन्जमा चाहिँ भोजपुरी भाषा बोल्ने मान्छेहरू बस्छन् भन्ने कुरा तिमीलाई थाहा भयो भने तिमी त्यहाँ जान सजिलो हुन्छ। तराईतिर गर्मी हुन्छ भन्ने कुरा थाहा भयो भने तिमीलाई त्यहाँ चाहिँ जान सजिलो, काम गर्न सजिलो होला होइन। तराईको मान्छे चाहिँ हिमालमा गयो, सोलुखुम्बुमा गयो कोही वीरगन्जको मान्छे भनेपछि उसलाई चाहिँ सोलुखुम्बुमा शेर्पाहरूको बसोबास छ, खोटाङमा राईको बसोबास छ भन्ने कुरा उसले बुझ्यो भने उसलाई काम गर्न अलिकति सहज हुन्छ। अथवा तराईमा जस्तै जताततै खोटाङमा चाहिँ गाडी पुग्दैन, हिँड्न पनि पर्छ कतै कतै भन्ने कुरा उसले बुझ्यो भने चाहिँ सहज होला। र अर्को यहाँनिर तिमीले भनेको इन्ट्रेस्टिङ कुरा, राजा राजेन्द्रका रानीहरूको नाम चाहिँ किन जान्नुपर्छ भन्ने कुरा झन् इन्ट्रेस्टिङ। राजा राजेन्द्रका रानीहरूको नाम चाहिँ जान्नुपर्छ, साम्राज्य लक्ष्मी र राज्य लक्ष्मी भन्ने उनका रानीहरू। तिनको नाम चाहिँ जानेपछि के फाइदा हुन्छ भन्दा तिमीले नेपालको इतिहास जान्दछौ। नेपालमा 100 वर्ष, 104 वर्ष राणा शासन भयो। राणा शासन किन भयो भन्ने कुरा जान्नका लागि चाहिँ राजा राजेन्द्रका रानीहरूको बारेमा, अझ राजा राजेन्द्रको शासकीय क्षमतै थिएन भन्ने कुरासम्म जान्दाखेरि झन् राम्रो। उनका रानीहरू दुईजना थिए। राज्य लक्ष्मीले चाहिँ सुरेन्द्र भन्ने चाहिँ जुन साम्राज्य लक्ष्मीको छोरा हुन्, उनको ठाउँमा आफ्ना छोरा रणेन्द्रलाई राजा बनाउनका लागि जुन अनेक उपायहरू लगाइन् होइन, त्यसको चाहिँ नतिजा स्वरूप कोत पर्व भयो र कोत पर्वपछि नेपालमा राणा शासन सुरु भयो। तिमीले राजा राजेन्द्रका रानीहरूको नाम जानेनौ भने त तिमीले राणा शासन कसरी सुरु भएको रहेछ भन्ने कुरा जान्दैनौ नि। यदि कोत पर्व भएको थिएन भने, राजा राजेन्द्रका रानीहरूको चाहिँ विवाद थिएन भने त राणा शासनै नहुने रहेछ नि नेपालमा। तर
त्यसको अर्थ इतिहास बुझ्नको लागि पनि पढ्नु रहेछ होइन?
हो, त्यो चाहिँ नभएको थियो भने कोर्सै अन्त जान्थ्यो नि। हो, त्यो कुराका लागि पनि तिमीले बुझ्नुपर्छ। तिमी प्रशासनमा जाने हो, सार्वजनिक सेवामा जाने मान्छेले त्यो कुरा बुझ्नु।
राजा राजेन्द्रका रानीहरू पनि पढ्नै पर्यो, त्योभन्दा पछि सुरेन्द्रका पनि पढ्नु पर्यो भने जस्तै जीकेको त अथाह छ यो विषयवस्तु छ। एउटा कोही मान्छेले जीके मात्रै पढ्छु भन्यो भने त्यसको जीवनै जीके पढ्दा पढ्दै जान्छ। तर यो लोकसेवा तयारी गर्दै गरेकोमा चाहिँ साथीहरू गर्दै गर्ने साथीहरूसँगमा चाहिँ परीक्षाको लागि त समय सीमित, कति पढ्ने, कसरी पढ्ने,
किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ तिमीले चाहिँ नाइल नदीको लम्बाइ पनि पढ्नुपर्छ हैन, कोशी नदीको लम्बाइ पनि पढ्नुपर्छ। नेपालको चाहिँ प्रतिनिधि सभामा 275 जना सांसद हुन्छन् भने जस्तै भारतको तल्लो सदनमा कतिजना हुन्छन् भन्ने पनि सोध्न सकिन्छ। अमेरिकामा कतिजना हुन्छन् सांसदहरू भनेर पनि सोध्न सकिन्छ हैन। नेपालको राजधानी काठमाडौँ हो भने जस्तै ब्राजिलको राजधानी कहाँ हो भनेर सोध्न पनि सकिन्छ। यसरी जिकेको चाहिँ अथाह सम्भावना, जिकेको क्षेत्र चाहिँ अथाह छ। तिमीले सबै जिके कसैले पनि जानेर साध्य लाग्दैन। तर लोकसेवा पढ्ने मान्छेहरूका लागि पढ्नुपर्ने जिके चाहिँ पढ्न सकिने हुन्छन्, सीमित बनाउन सकिन्छ। सीमितै हुन्छ त भन्न सकिएन, तर आफूले सीमित बनाउन सकिन्छ। त्यसको लागि तिमीले पहिला त आफूले कुन सेवा समूहको कुन तहको इक्जाम दिँदैछु भन्ने कुरा यकिन हुनु पर्यो। त्यसपछि त्यो तहको त्यो सेवा समूहमा के के पढ्नुपर्छ जिके भन्ने सिलेबस हेर्न पर्यो र त्यो सिलेबसमा भएका विषयवस्तुहरूलाई मात्रै अध्ययन गर्ने हो भने त्यसरी चाहिँ पढ्न सकिन्छ। तर त्यति सिलेबसमै भएका विषयवस्तुहरू पनि असीमित चाहिँ हुन्छन्, तिनीहरूलाई सीमित बनाउने काम चाहिँ पढ्ने व्यक्तिको हो।
सीमित बनाउनका लागि कतिपय साथीहरूले चाहिँ फर्मुला बनाएर पढ्ने गर्छन् होइन, फर्मुला बनाइन्छ पनि। यो फर्मुला चाहिँ बनाएर पढ्दा फाइदा हुने हो अथवा फर्मुलै बनाउनै पर्ने हो कि फेरि फर्मुला पनि अरूले बनाएका फर्मुला बुझिन्नन् लोकसेवामा, प्रायः जसो त सुरु सुरुका अक्षर मिलाएर बनाएका फर्मुला हुन्छन्। यो फर्मुला बनाउनै पर्ने हो कि नबनाउँदा पनि सजिलो हुन्छ कि लोकसेवामा फर्मुला बनाउनु पढ्दा कति सजिलो हुन्छ?
तिमीले भने जस्तै मान्छेहरूलाई चाहिँ सामान्य ज्ञान याद गर्ने विभिन्न तरिका हुन्छन्। त्यसमध्ये एउटा तरिका चाहिँ फर्मुला बनाउने भन्ने हो र फर्मुला पनि मान्छेहरूले विभिन्न तरिकाले बनाउँछन्। फर्मुला बनाउने भयो, रिलेट गर्ने अथवा लिङ्क गर्ने दुईटा विषयलाई भन्ने भयो, केही पनि नगर्ने घोकेर याद मात्रै गर्ने सबै कुरा भन्ने पनि भयो। मान्छेका आफ्ना आफ्ना किसिमका चाहिँ तरिकाहरू हुने भए। तिमीले भनेको फर्मुलाकै कुरा गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले बनाउने फर्मुला चाहिँ अगाडि अगाडिको अक्षरहरू जोडेर बनाउने, जस्तै कि युरोपियन युनियनका इनर सिक्स अथवा संस्थापक भनेर चिनिने देश कुन कुन हुन् भन्ने विषयमा चाहिँ अब बेजने फाइल भन्ने चाहिँ एउटा फर्मुला हुन्छ हैन। 6वटा देश छन्, बेल्जियम, जर्मनी, नेदरल्यान्ड लगायतका चाहिँ 6वटा देशहरू छन्। यिनीहरू चाहिँ यसरी बनाउन सकियो। यो तरिकाले बाहेक अर्को तरिकाले पनि बनाउन सकिन्छ। जस्तो म तिमीलाई एउटा नेपालको कञ्चनजङ्घा संरक्षण क्षेत्रको बारेमा बताउँछु। कञ्चनजङ्घा संरक्षण क्षेत्र अथवा कुनै पनि नेपालमा 6वटा संरक्षण क्षेत्र छन्। कुनै पनि संरक्षण क्षेत्रको बारेमा तिमीले पढ्ने आधारभूत कुराहरू के के हुन् त भन्दा त्यो संरक्षण क्षेत्र कुन जिल्लामा छ, त्यसको क्षेत्रफल कति छ, कहिले स्थापना भएको भन्ने कुराहरू तिमीले पढ्ने हो। यही कुरा याद गर्नको लागि चाहिँ मसँग एउटा फर्मुला छ। त्यो फर्मुला चाहिँ के हो भन्दा कता 3500 दाई 54तिर भन्ने फर्मुला छ। यसको मतलब चाहिँ कता भनेको कञ्चनजङ्घा चाहिने संरक्षण क्षेत्र, ता भनेको ताप्लेजुङ जिल्लामा रहेछ, 3500 दाई भनेको चाहिँ 2035 वर्ग किमी चाहिँ यसको क्षेत्रफल रहेछ, 54तिर भनेको चाहिँ 2054 सालमा यो स्थापना भएको रहेछ। यसरी चाहिँ याद गर्न सकियो। अगाडि अगाडिको अक्षरबाट मात्रै फर्मुला बनाउनु पर्छ भन्ने भएन हैन। यो अलिकति रमाइलो पनि सुन्यो, याद गर्न पनि सजिलो हुन्छ। र फर्मुला धेरै भयो भने र आधारभूत कुरै नजानिकन फर्मुला बनाउँदाखेरि कहिलेकाहीँ मान्छेलाई अप्ठ्यारो पर्ने पनि हुन्छ। जस्तो अघि त्यही मैले भनेको चाहिँ युरोपियन युनियनका 6वटा चाहिने संस्थापक देशहरू अथवा इनर सिक्स भनेर चिनिने देशहरू कुन कुन हुन् भन्नेमा चाहिँ तिमीले फर्मुला चाहिँ बनायो बेजने फाइल भन्ने चाहिँ, तर त्यसमा तिमीले बेको अर्थ चाहिँ बेल्जियम हो कि बेलायत हो भन्ने कुरा चाहिँ तिमी कन्फ्युज हुन सक्छौ नि। तिमीले युरोपियन चाहिँ इकोनोमिक कम्युनिटी, त्योभन्दा अगाडिको चाहिँ European coal and steel company, तिनीहरूको स्थापना कसले गरे, कहिले कहिले गरे, बेलायत चाहिँ अलिक पछि 2 दशक जति पछि मात्र आएको हो भन्ने कुराहरू चाहिँ तिमीले बुझ्यौ भने चाहिँ तिम्रो त्यो फर्मुलाले काम गर्ने भयो। तिमीले त्यसको आधारभूत कुराहरू चाहिँ जानेनौ, तर तिमीले फर्मुला बनायौ अथवा तिमीले भने जस्तै अर्को मान्छेले बनाइदिएको फर्मुला प्रयोग गर्यौ भने चाहिँ कहिलेकाहीँ फर्मुलाले चाहिँ समस्या पार्न सक्छ। तर फर्मुलाबाट मान्छेलाई पढ्न सजिलो चाहिँ हुन्छ, फर्मुलाबाट मान्छेलाई याद गर्न सजिलो चाहिँ हुन्छ।
एउटा फर्मुला बनाएर भन्यो, अर्को चाहिँ रिलेट गरेर पढ्ने भन्ने कुरा आयो होइन। सबै कुरामा फर्मुला बनाउन पनि सम्भव भएन, सबै कुरामा चाहिँ त्यो रिलेट गरेर पढ्ने भनेको चाहिँ
रिलेट गरेर पढ्ने पनि पछिल्लो समय धेरै मान्छेहरूले अभ्यास गर्ने कुरा हो। मान्छेको चाहिँ स्वभाव पढ्ने तरिका हुन्छ नि, मान्छेले कसरी सम्झिन सक्छ, उसको चाहिँ दिमाग कसरी चल्छ भन्ने कुरा हो। रिलेट गरेर पढ्ने भनेको चाहिँ जस्तै कि हाम्रो नेपालको संविधानको दोस्रो पटकको संशोधन 2077 को असार 4 गते भयो। त्यो 2077 को असार 4 गते चाहिँ मेरो एउटा साथीको बिहे भएको छ। त्यो मान्छेले त इक्जाम दिने बेलामा उसलाई नेपालको संविधानको दोस्रो पटक संशोधन कहिले भयो भन्ने क्वेसन आयो भने उसले पढिराख्नु परेन नि, उसले त मिलाउने भयो। अब त्यसको अर्को वर्षपछि पनि कहिलेकाहीँ 2078 को असार 4 मा पनि केही कुरा हुनसक्छ नि, हो त्यो डेट पनि उसले पढिराख्नु परेन, उसले सम्झ्यो भने हो मेरो बिहे भएकै दिन संविधान संशोधन भएको थियो भनेर याद गर्यो भने। यस्तै म तिमीलाई अर्को एउटा इक्जाम्पल दिइदिन्छु कि सन् 1957 को जुलाई 1 मा नेपाल र श्रीलङ्काको बिचमा दौत्य सम्बन्ध कायम भएको थियो र 1961 को जुलाई 1 मा चाहिँ नेपाल र अफगानिस्तानको बिचमा दौत्य सम्बन्ध कायम भएको थियो। अब यो दुईटामा तिमीले चाहिँ श्रीलङ्का र अफगानिस्तानसँग नेपालको एउटै चाहिने डेटमा एउटै तारिकमा चाहिँ दौत्य सम्बन्ध भयो, तर 4 वर्ष अगाडि पछाडि भनेर सम्झ्यौ भने अब तिमीले चाहिँ श्रीलङ्काको सम्झ्यौ भने पनि अफगानिस्तानको चाहिँ तिमीले सम्झिन सक्ने भयो, अफगानिस्तानको सम्झ्यौ भने पनि श्रीलङ्काको सम्झिन सक्ने भयो।
यस्तै यो जीके पढ्ने यी बाहेक रिलेट गर्ने फर्मुला बनाउने भनिन्छ, अरू कुनै व्यवहारिक तरिकाहरू मान्छेलाई सम्झिहाल्ने तरिका, कुनै व्यवहारिक तरिकाहरू पनि हुन्छन् होला नि जीकेमा?
अब यसमा व्यवहारिक तरिका भन्ने कुरा चाहिँ कस्तो हुन्छ, मैले के भन्छु भन्दाखेरि जीके धेरै हुने हुनाले पढ्नका लागि खास गरिकन नयाँ मान्छेहरूलाई चाहिँ म के भन्छु भने तपाईँ कम पढ्नुहोस् तर क्लियर भएर पढ्नुहोस्, कम कम गर्दै पढ्नुहोस् तर क्लियर भएर पढ्नुहोस्, कन्फ्युज हुने गरी नपढ्नुहोस्। सुरुमा तपाईँ कुन विषय पढ्नु हुँदैछ, मैले अघि माथि भने जस्तै सिलेबस हेर्नुहोस्, सिलेबस हेरिसकेपछि पनि तपाईँले सुरुमा कुन विषय पढ्ने हो, जस्तै विज्ञान प्रविधि पढ्ने हो भने विज्ञान प्रविधिमा कुन आविष्कार कसले गरेका रहेछन् भन्ने कुरा पढ्ने हो कि कुन चाहिँ रोग चाहिँ कुन ब्याक्टेरियाको कारणले लाग्छ, कुन भाइरसको कारणले लाग्छ भन्ने पढ्ने हो कि कुन चाहिँ विषय तपाईँ पहिला पढ्न चाहनुहुन्छ तपाईँ पहिला त्यो पढिसक्नुहोस्, त्यसपछि मात्र अर्को पढ्नुहोस्। त्यति गर्दाखेरि के हुन्छ, तपाईँलाई चाहिँ अब कुन आविष्कार कुन वैज्ञानिकले गरेका हुन् भन्ने क्वेसन सोध्यो भने तपाईँ मिलाउँछु भन्ने भइसकेपछि अब सबै त मिलाउन सकिँदैन किनभने लाखौँ आविष्कार छन् सबै, तर तपाईँलाई मुख्य मुख्य 10वटा पढ्छु भन्ने लाग्छ भने 10वटा पढिसकेपछि मात्र अर्को पढ्नुहोस्। त्यो भयो भने तपाईँ त्यो विषय क्लियर हुनुहुन्छ, तपाईँ कन्फ्युज हुने चान्स चाहिँ कम हुन्छ।
जुन टपिक पढिन्छ त्यसमा स्पेसिफिक भएर पढ्यो, त्यसलाई सकेपछि मात्रै अर्कोमा पढ्ने। यही जीके सम्बन्धी चाहिँ साथीहरूको कतिपयको एउटा धारणा छ, यो अलिकति सुन्दा जोक जस्तो पनि, तर यो जोक होइन, धेरैवटा साथीहरूले त्यसै गरे भन्ने पनि सुनिन्छ। जस्तो जीके अब इक्जाम हलभित्र गइयो, जीके जानिएन, जीके नजानिएपछि स्वाट्ट बी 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 अथवा सिसिसी एउटै एउटै अप्सन चाहिँ हानेर आइयो भनेपछि पनि मिल्छ, पास भइन्छ भन्छन्। लोकसेवामा त्यस्तो पनि, त्यस्तो गरेर पनि पास हुने सम्भावना हुन्छ।
यसमा चाहिँ के छ भन्दाखेरि कसैले त्यस्तो गर्न सक्छन्। यो पछिल्लो समय खास गरिकन हाम्रा साथीहरू जो गाउँघरमा पढे उनीहरूको जसको हाम्रो जस्तै अङ्ग्रेजी कमजोर छ होइन, अङ्ग्रेजी कमजोर भएका मान्छेहरूले चाहिँ पछिल्लो समय शाखा अधिकृतको इक्जाम दिँदाखेरि अङ्ग्रेजीमा जुन आउने प्यासेज हुन्छ त्यो प्यासेज चाहिँ म पढ्दिनँ, त्यसमा सबैमा बिबिबी अथवा सिसिसी लगाइदिन्छु, किनभने त्यो पढ्न पनि टाइम लाग्छ, पढेर बुझिनँ पनि भन्ने खालको कुरामा यो भन्ने हो। तिमीले भने जस्तै अब कहिलेकाहीँ 80 90 नम्बर पुग्यो, 90 नम्बर पछि टाइम छैन भनेपछि त्यसपछि के गर्ने त, 10वटा क्वेसन छोड्ने कि बिबिबी लगाउने, त्यस्तो पनि गर्ने भए। तर पढ्दै नपढिकन चाहिँ म सबै एन्सर बिसी लगाइदिन्छु भनेर भन्नु चाहिँ यो रमाइलो मात्रै हो, त्यसरी लोकसेवा पास गरिन्न। अझ योभन्दा मलाई एउटा साथीले भनेको मैले अहिले एउटा घटना सम्झेँ। ऊ चाहिँ इक्जाम दिन जाँदाखेरि उसँगै एउटा उसकै क्लासमा चाहिँ एउटा अर्को मान्छे, इक्जाम दिन त को को आएका हुन्छन्, उसँगै साइडमा बस्ने एउटा मान्छे चाहिँ करिब करिब 30 सेकेन्ड 1 मिनटमा खालि यसरी यस्तो यस्तो गरेर ताली पड्काउँदो रहेछ। हरेक 30 सेकेन्डमा ताली पड्काएपछि त त्यहाँ अरू साथीलाई डिस्टर्ब हुने भयो। त्यसपछि त्यहाँ गार्ड बसेको मान्छेले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ सर, यस्तो गरेपछि त अरू मान्छेहरूलाई डिस्टर्ब हुन्छ भनेर भन्दाखेरि मैले अरूलाई डिस्टर्ब गरेको होइन, मैले चाहिँ आफ्नो एन्सर मिलाउन खोजेको, मिलाउँदैछु म एन्सर पत्ता लगाएको भन्छ अरे। अनि यसरी यसरी गरेर एन्सर पत्ता लाग्छ त भनेर सोद्धाखेरि चाहिँ लागिरहेछ मेरो, कसरी लाग्यो भनेर भन्दाखेरि यस्तो गर्ने रे, त्यसपछि यो बुढी औँलालाई नगर्ने, चोर औँला चाहिँ यो सबै ट्याक्क मिलेको छ भने ए भयो अरे त्यसको एन्सर, माझी औँला मिलेको छ भने बी होइन, साइली औँला मिलेको छ भने सी, कान्छी औँला मिलेको छ भने डी। अब त्यो पनि रमाइलो हो, त्यसरी लोकसेवा त पास गरिन्न।
पास गरिँदैन त्यो त
अब उसले त्यो 100चोटि यस्तो यस्तो नगरिकन घर गएको भए पनि हुन्थ्यो। त्यो तिमीले भनेको बिबी लगाउने साथीहरूको पनि त्यही हो।
ठ्याक्कै त्यसरी नै चाहिँ हुँदैन, पढाइको गहिराइ चाहिँ पुग्नुपर्छ। तर गहिराइ भन्नाले जीके महासागर छ, सबै पढेर सकिने भन्ने विषय पनि भएन। यो चाहिँ हाम्रो साथीहरूले गरेका पनि हुन्, कतिपय अवस्थामा गरेका कुराहरू पनि हुन् होइन, साथीहरूले सुनिएकै विषय हुन् नि त। यस्तो चाहिँ सिसी लाएर आएँ भन्ने। अब हामीले कसरी पढ्ने, अथवा के पढ्दा विषयवस्तु पढ्दा कसरी क्लियर गर्ने भनेर यो कन्फ्युजनका कुरा क्लियरका कुरा पनि गऱ्यौँ। यसमै अर्को एउटा किताब सम्बन्धी पनि कन्फ्युजन हुन्छ। जस्तो सबै किताबमा अलिअलि डाटाहरू धेरै त 90-95% त मिलेको हुन्छ, तर यो चाहिँ किताब राम्रो, यो चाहिँ किताब नराम्रो भन्ने हुन्छ। अनि यो सरले भनेको एन्सर चाहिँ यो चाहिँ ठिक थियो, यो चाहिँ यो सरले चाहिँ गलत भन्नुभयो भन्ने हुन्छ, भन्ने सुनिन्छ। ठ्याक्कै कुन किताब पढ्दा चाहिँ राम्रो हुन्छ अथवा कुन सरको किताब पढ्यो भने चाहिँ राम्रो हुने हो भन्ने विषयको पनि यसमा क्लियर गरौँ न।
यसमा के छ भन्दाखेरि खास गरिकन नयाँ मान्छेहरूलाई के लाग्छ भनेपछि दुईटा किताबमा एउटा किताबमा एउटा कुरा, अर्को किताबमा अर्को कुरा, अलिकति ख्याल गरेर गहिराइमा नगइकन पढ्ने हो भने त पुरानै मान्छेहरूलाई पनि यो समस्या परिरहन्छ। त्यही भएर मैले अघि माथि भनेको एउटा मात्रै किताब पढ्नु सुरुमा भनेर भन्नुको कारण चाहिँ त्यो पनि हो कि तपाईँ सुरुमै कन्फ्युज हुनुहुन्न। एउटा किताब पढेपछि त त्यो किताबमा जे छ सही भए पनि तपाईँले सही पढ्नुहुन्छ, गलत भए पनि तपाईँले गलत पढ्नुहुन्छ, तपाईँ अल्मलिएर चाहिँ बस्नुहुन्न। तर यहाँनिर चाहिँ के समस्या परिदिन्छ भन्दाखेरि चाहिँ दुईटा किताब तिनवटा किताब किन्नुभयो, दुईजना मान्छेसँग पढ्नुभयो, तिनजना मान्छेसँग पढ्नुभयो भने चाहिँ तपाईँलाई दुईटा किताबमा दुईटा कुरा भेट्न सक्नुहुन्छ। एउटा किताबमा एउटा त्यही क्वेसनको एन्सर एउटा, अर्को किताबमा अर्को। तर त्यो दुइटै किताबमा भएको एन्सर सही पनि हुनसक्छ। कहिलेकाहीँ दुईटा किताबमा दुईटा फरक एन्सर छ भनेर त्यो एन्सर गलत अथवा दुईटा मध्ये एउटाको गलत भन्न चाहिँ मिल्दैन। दुईटा सरले दुईटा कुरा बताइदिए, दुईटा म्याडमले दुईटा कुरा बताइदिनु भयो भन्दैमा उहाँहरूले बताइदिएकोमा दुईटा मध्ये एउटाको गलत भन्न मिल्दैन। कतिपय अवस्थामा दुईटाकै सही पनि हुनसक्छ। यहाँनिर म तिमीलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै कि नेपालको मानव विकास सूचकाङ्क कति छ भनेर चाहिँ आर्थिक सर्वेक्षण पढाउने सरले अथवा युएनडिपीको रिपोर्ट पढाउने सरले चाहिँ 0.622 छ नेपालको चाहिँ मानव विकास सूचकाङ्क भनेर भनिदिन्छन्। अथवा त्यसको आधारमा त्यो खण्डमा तपाईँ किताब पढ्दै हुनुहुन्छ भने त्यहाँ तपाईँले 0.622 नेपालको मानव विकास सूचकाङ्क हो भनेर पढ्नुहुन्छ। तर तपाईँले चाहिँ योजना पढ्दै हुनुहुन्छ भनेपछि चाहिँ तपाईँले चाहिँ त्यहाँ नेपालको मानव विकास सूचकाङ्क सुरुवाती अवस्थामा चाहिँ हाम्रो जुन 16औं योजना बनाउने आधार वर्षमा चाहिँ 0.601 हो भनेर पढ्नुहुन्छ। अब त्यहाँ त दुईवटा आयो नि डेटा, 0.601 भन्ने पनि नेपालको मानव विकास सूचक हो रहेछ, 0.622 भन्ने पनि नेपालको मानव विकास सूचक हो रहेछ। अब यहाँनिर चाहिँ समस्या पढ्ने विद्यार्थीको होइन, यहाँनिर समस्या चाहिँ के हो भन्दाखेरि या त पढाउने मान्छेको हो या चाहिँ किताब लेख्ने मान्छेहरूको हो। त्यहाँ चाहिँ त्यो दुईवटा कुरा नेपालको मानव विकास सूचक चाहिँ यसअनुसार 0.622 हो, यसअनुसार 0.601 हो भनेर चाहिँ उहाँहरूले बताइदिनुपर्छ।
स्रोत खोलिदिनु पर्यो होइन,
हो, स्रोत खोलेर चाहिँ बताइदिनुपर्छ। त्यो भयो भने पढ्ने मान्छेहरूलाई सजिलो हुन्छ। एउटा कुरा चाहिँ यो भयो। र अर्को कुरा म फेरि पनि के भन्छु भने तपाईँ सुरुमै दुई चारवटा किताब नपढ्नुहोस्, एउटा किताब पढ्नुहोस्। नै अघि तिमीले भने जस्तै 99% 95% कुरा त किताबहरूमा सेमै हुने हुन्, बाँकी 1% 2% कुरा चाहिँ फरक हुन सक्छन्। त्यसको लागि चाहिँ तपाईँले त्यत्रो धेरै समस्या मान्नु पर्दैन। तपाईँले चाहिँ कुनै एउटा किताब पुरै पढ्नुभयो भने तपाईँ पास हुने सम्भावना धेरै हुन्छ। तपाईँले अर्को किताब, तपाईँले पढेको किताबमा एउटा कुनै कुरा गलत रहेछ, त्यही एउटा गलत लगाएकै भरमा फेरि एउटा बिग्रिने बित्तिकै अङ्क त बिग्रिहाल्छ। त त्यति एउटा बिग्रिँदैमा चाहिँ म फेल हुन्छु कि भनेर तपाईँले दुई चारवटा किताब चाहिँ खोजिराख्नु पर्दैन।
एउटा दुईवटा कन्फ्युज भनेको त थोरै पर्सेन्टमा हुने भयो होइन। धेरै साथीहरूले चाहिँ यो लोकसेवा आयोगको मुख्य विषयवस्तु नै जीके नै राखेको छ। समय पनि जीकेमै बढी पढ्ने, पढ्नलाई पनि जीके पढ्न नै समय बढी लाग्छ। जीके एकदमै गाह्रो सोध्छ लोकसेवाले भन्छ, त्यस्तो हो त?
लोकसेवाले एकदमै गाह्रो जीके सोध्छ कि सजिलो जीके सोध्छ भन्ने कुरा त हामीले अघिल्लो भिडियोमा पनि एकचोटि कुरा गऱ्यौँ होइन। त्यो चाहिँ सन्दर्भ अनुसार हुने हो। जस्तो अब अस्ति तिम्रो एनपिएल हुने बेलामा तिम्रो बासै चाहिँ नै टियुमा थियो, अब तिमीलाई एनपिएलबाट केही क्वेसन सोध्यो भने तिमीलाई गाह्रो हुन्छ त? हुँदैन।
हुँदैन, ठिक छ।
अब हाम्रो साथी एउटा छ होइन, ऊ क्रिकेट भनेको बुझ्दै बुझ्दैन। अब उसलाई के त्यो एनपिएलको सबैभन्दा सजिलो क्वेसन सोध्यो भने कसले जित्यो भनेर सोध्यो भने पनि उसले पत्ता लगाउन सक्दैन क्या, किनभने उसले हेरेकै छैन त्यो। अब उसलाई त गाह्रो हुने भयो नि, किनभने उसले त त्यो कुरा पढ्नु पर्यो, तिमीलाई त पढ्नु परेन नि त। तिमीले ट्युबमा बास बसेकै आधारमा तिमीले मिलाउने भयो हो। अब त्यस्तै हो क्या, कुनै कुरा चाहिँ सन्दर्भ अनुसार परिस्थिति अनुसार होइन, कुनै एउटै क्वेसन कोही मान्छेलाई सजिलो हुन्छ, एउटै क्वेसन कोही मान्छेलाई गाह्रो हुन्छ।
अनि फेरि अर्को पनि छ नि, यो जीकेको त कामै छैन भन्ने विषय पनि महत्त्व छैन, भन्ने विषयमा सुरुमा पनि हामीले चर्चा गऱ्यौँ। जिकेले त हामीलाई लेख्ने पेपरमा पनि सहयोग गर्छ नि होइन, डाटाहरू त तिनका डाटाहरू पनि यता राख्न सकिन्छ नि। जिकेको महत्त्व त लेख्ने पेपरलाई पनि छ होइन।
एकदम जिके को महत्त्व लेख्ने पेपरमा पनि छ। जस्तै यसमा चाहिँ जोड्न सकिन्छ, जिके पढेका सामान्य ज्ञानमा पढेका कुराहरू लेख्ने पेपरमा पनि काम लाग्छन्। उदाहरणको लागि तिमीले चाहिँ हाम्रो फोर्थ लिभिङ स्ट्यान्डर्ड सर्वे अनुसार, चौथो जीवनस्तर सर्वेक्षण अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ 20.27% छ भनेर पढ्छौ। तिमीले त्यो पछि लेख्ने पेपरमा गरिबी भनेको के हो अथवा गरिबीलाई परिभाषित गर, नेपालमा गरिबीको अवस्था बारेमा लेख भन्ने क्वेसन आयो भने नेपालमा गरिबी चाहिँ 20.27% छ भनेर लेख्न एउटा सक्ने पनि भयो। र जिके चाहिँ पछि तिमीलाई अन्तर्वार्तामा पनि सोध्न मिल्छ। तिमीलाई चाहिँ लेख्ने पेपरमा अथवा टिक लगाउने बेलामा मात्र होइन, अन्तर्वार्तामा पनि जिके त सोध्न मिल्छ नि। त्यही भएर जिके को महत्त्व चाहिँ धेरै नै हुन्छ।
यस्तै अनि जिके पढ्ने नै विषयमा कतिपय साथीहरूले अब कति पढ्ने भन्ने त भनि नै सक्यौँ हामीले। त्यो पत्र पत्रिका किताबभन्दा बढी पत्र पत्रिकामा पनि नियमित पत्र पत्रिका पढ्नुपर्छ। पत्र पत्रिकालाई नियमित रूपमा पढ्यो भने पनि जिकेमा धेरै सहयोग हुन्छ भनिन्छ। पत्र पत्रिका चाहिँ कतिको पढ्नुपर्छ र त्यसले लोकसेवा पास गर्नमा कतिको सहयोग गर्छ?
सामान्य ज्ञानका विषयहरू, समसामयिक विषयहरू जान्नका लागि पत्रिका पढ्नु त एकदमै आवश्यक परिहाल्छ। तर तिमीले कुन लेभलको इक्जाम दिँदैछौ भन्ने कुरामा चाहिँ सबभन्दा ठुलो कुरा हुँदो रहेछ। तिमीले कति पत्रिका पढ्ने, कुन पत्रिका पढ्ने। उदाहरणको लागि तिमी खरदारको अथवा सुब्बाको जाँच दिँदैछौ, शाखाको जाँच दिँदैछौ, प्राविधिकतर्फ इन्जिनियर, सब इन्जिनियर, सङ्गठित संस्थाहरूको जाँच दिँदैछौ भने तिमीले गोरखापत्रको बुधबार बुधबारको अङ्क पढे हुन्छ। त्यसमा थप पढ्छु भनेपछि कुनै एउटा पत्रिका पढे हुन्छ होइन। त्यो पत्रिकाको सामान्य कुराहरू तिमीलाई कुनै आउँछ, सरकारको कुनै निर्णय गरेको छ, सरकारले निर्णय गरेको छ भन्ने विषयहरू तिमीलाई म पढ्छु भन्ने लाग्छ भने त्यो पढे हुन्छ। तर अब तिमी सहसचिवको जाँच दिँदैछौ भने तिमीले पत्रिका पढ्ने कुरा अर्कै हुन्छ, किनभने तिमीलाई त्यहाँ त जिके त आउँदैन हो। त्यसरी कुन लेभलको जाँच दिँदैछौ तिमीलाई जिके कति अङ्कको आउँछ भन्ने कुराले चाहिँ पत्रिकामा चाहिँ पढ्नुपर्छ भन्ने कुरा। तिमीले भए जति मार्केटमा आउने जति सबै पत्रिका पढ्नुपर्ने, पत्रिका त फरक फरक किसिमका आउने भयो नि, यी सबै किसिमका पत्रिका पढ्नुपर्छ भन्ने भयो। अब तिमीलाई सुन चाँदीको मूल्य हिजो कति थियो, आज कति थियो भन्ने त प्रत्येक दिनको मूल्य याद गर्नु पर्दैन
पत्रिका पनि के पढ्ने भन्ने हुने भयो होइन।
हो। पत्रिका पनि के पढ्ने भन्ने कुरा चाहिँ अमेरिकन डलरको मूल्य हिजो यति थियो, आज यति छ भन्ने कुरा चाहिँ अब त्यो लोकसेवा आयोगले जिकेमा सोध्दैन होइन। 2082 सालको मङ्सिर महिनाको 15 गते अमेरिकी डलरको भाउ कति थियो भनेर त्यो 3 महिनापछि हुने इक्जाममा सोध्न सम्भव हुँदैन।
त्यस्तै अनि यो पछिल्लो समय चाहिँ अब पछिल्लो समय होइन, लोकसेवाले सुरुदेखि नै समसामयिक विषय सोध्छ नि होइन। लोकसेवा त समसामयिक सामान्य ज्ञानमा सबैभन्दा धेरै नै सोधिने क्वेसन नै समसामयिक हुन्छ। समसामयिक चाहिँ कुन कुन क्षेत्रको सोध्छ र हामीले पढ्ने विद्यार्थीहरूले चाहिँ कुन कुन क्षेत्रमा महत्त्व दिएर अलि बढी जोड दिएर पढ्नुपर्ने विषयवस्तुहरू चाहिँ समसामयिकको लागि कस्ता कस्ता हुन्छन्?
समसामयिक विषय भनेको चाहिँ सामान्य ज्ञान पढ्नुपर्ने जुनसुकै सेवा समूह, जुनसुकै चाहिँ नि तहका मान्छेहरूलाई पनि सबैभन्दा बढी, तिमीले भने जस्तै सबैभन्दा बढी अङ्कभार भएको चाहिँ क्षेत्र चाहिँ समसामयिक विषय हो। र यो समसामयिक विषयमा समसामयिक राजनीतिक घटनाक्रमहरू, कुनै देशमा चाहिँ प्रधानमन्त्री निर्वाचित भए, राष्ट्रपति निर्वाचित भए भने कहिले भए होइन, कुनै चाहिँ नि आर्थिक गतिविधिहरू, भर्खरै चाहिँ बजेट आएको छ भने बजेट कतिको आएछ, कुनै चाहिँ वातावरणीय विषयवस्तुहरू जस्तै कि भर्खरै कोप सम्मेलन भयो, त्यस्तै गरी खेलकुदका गतिविधिहरू, नेपालमा एनपिएल सकियो होइन, वर्ल्ड कप हुन लागेको छ, अस्ति भर्खर भारतमा चाहिँ नि महिलाको विश्वकप भयो भारत र श्रीलङ्कामा, यस्ता कुराहरू भए, पुरस्कारका गतिविधिहरू, यी कुराहरू चाहिँ, अनि कुनै महत्त्वपूर्ण व्यक्तित्वहरूको जीवनसँग सम्बन्धित कुनै घटनाहरू छन् भने ती कुराहरू चाहिँ लोकसेवा आयोगले सरकारले गरेका निर्णयहरू, यस्ता कुराहरू चाहिँ समसामयिक विषयमा लोकसेवा आयोगले धेरै जसो सोधिरहने प्रश्नहरू चाहिँ यी क्षेत्रबाट आउँछन्।
हामी अब अलिकति स्पेसिफिक भएर कुरा गरौँ न। खेलकुदबाट यो वर्ष सोध्न सक्ने सम्भावित क्वेसनहरू के के हुन सक्ला खेलकुद, होल टोटल खेलकुदबाट क्या?
हाम्रोमा चाहिँ अहिले दोस्रो संस्करणको एनपिएल भएको छ, त्यसबाट चाहिँ हाम्रोमा एकदम चर्चित भइसक्यो क्रिकेट नेपालमा, त्यहाँबाट कुनै क्वेसन सोध्न सकिन्छ। सर्वोत्कृष्ट खेलाडी को भए, नेपाली खेलाडीहरूमध्येमा सर्वोत्कृष्ट खेलाडी को भए, सबैभन्दा बढी रन कसले बनाए, सबैभन्दा बढी विकेट कसले लिए, त्यो क्वेसन चाहिँ सोध्न सकिन्छ। त्यस्तै गरी अब हाम्रोमा चाहिँ दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुनेवाला छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशमा हुँदैछ, दशौं राष्ट्रिय खेलकुद प्रतियोगितामा रेड पान्डालाई चाहिँ यसको चाहिँ मस्कट बनाइएको छ, कुन जनावरलाई मस्कट बनाएको हो भनेर पनि सोध्न सकियो। त्यस्तै गरी तिमीले चाहिँ अब ओलम्पिक सधैँभरि महत्त्वपूर्ण हुन्छ। अब नेपालले खेल्न लागेको छ विश्वकप, भारत र श्रीलङ्कामा हुन लागेको T20 world cup चाहिँ नेपालले पनि सहभागिता जनाउँदैछ। त्यो वर्ल्ड कपबाट कुनै क्वेसन सोध्न सकिन्छ। फिफा वर्ल्ड कप 2026 होइन, पहिलोपटक 48वटा देशहरू सहभागी हुन लागेका छन्, यहाँबाट पनि क्वेसन सोध्न सकिन्छ। यी चाहिँ अलिकति बढी महत्त्व
सम्भावितका क्षेत्र भए। यस्तै पुरस्कार हरेक वर्ष पुरस्कारहरू, यो साहित्यका पुरस्कार अथवा अरू नोबेल पुरस्कारहरूका पनि विषयवस्तु सोध्ने गरेको छ। पुरस्कार सम्बन्धीका चाहिँ कुन कुन क्षेत्रबाट अलिक बढी क्वेसन आउने गर्छ?
पुरस्कारहरूमा अब नेपालको सन्दर्भमा त मदन पुरस्कार जहिले पनि महत्त्वपूर्ण हुन्छ, सबैभन्दा चर्चित पुरस्कारै यही हो। मदन पुरस्कारसँगै अर्को जगदम्बा श्री पुरस्कार भन्ने जोडिएर आउँछ। त्यस्तै गरी अब पद्मश्री पुरस्कारहरू भए, अब लक्ष्मीप्रसाद देवकोटाको नाम जोडिने पुरस्कार, लेखनाथ पौडेलको नाम जोडिने पुरस्कार, भानुभक्त आचार्यको नाम जोडिने पुरस्कारहरू, यिनीहरू चाहिँ अलिक महत्त्वपूर्ण हुन्। विदेशको कुरा गर्दाखेरि चाहिँ नोबेल पुरस्कार जहिले पनि महत्त्वपूर्ण हुन्छ। नोबेल पुरस्कार सँगसँगै अहिले अरू अरू पुरस्कारहरूको कुरा गर्दा ग्रामी अवार्ड भयो, ओस्कार अवार्ड भए, यिनीहरू चाहिँ सोधिरहन सक्ने चाहिँ पुरस्कारहरू भए। बुकर पुरस्कार भयो साहित्यको।
लोकसेवा पढ्ने मान्छेले चाहिँ यो क्षेत्रमा ध्यान दिनु पर्यो बढी जिकेका लागि गर्दाखेरि चाहिँ।
एकदम
त्यस्तै हामीलाई अन्तर्राष्ट्रिय सम्मेलनहरूका विषयमा पनि सोध्छन्। यो वर्ष भएका आउन सक्ने सम्भावित अन्तर्राष्ट्रिय सम्मेलन सम्बन्धीका बढी महत्त्व दिएर पढ्न पर्ने
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय कोप सम्मेलन अहिले पछिल्लो समय सबैभन्दा बढी चर्चित सम्मेलन हो त्यो। त्यस्तै गरी हरेक वर्ष हुन्छ यो सम्मेलन, अहिले ब्राजिलमा भयो। त्यस्तै गरेर चाहिँ संयुक्त राष्ट्र सङ्घको महासभा नै एउटा महत्त्वपूर्ण भइगयो। बिमस्टेक, ब्रिस्क होइन, आसियाना यस्ता संस्थाहरूका पनि नियमित सम्मेलनहरू भइरहन्छन् 2 वर्ष 3 वर्ष यस्तो अवधिमा। त्यसपछि चाहिँ अब अहिले आसियानमा चाहिँ एउटा नयाँ सदस्यलाई सदस्यता प्रदान गरेको छ टिमोर लिस्टे भन्ने। यस्ता सम्मेलनहरूका नारा पनि आउन सक्ने भए।
नारा यो क्षेत्रमा जानुपर्ने भयो होइन।
नेपालभित्रैका सम्मेलनहरू पनि सोध्न सक्छ। हामीले चाहिँ अन्तर्राष्ट्रिय मात्र कुरा गर्यो, हाम्रो देशमा पछिल्लो वर्ष लगानी सम्मेलन भएको थियो। त्यसपछि 2082 सालमै कोशी प्रदेशमा लगानी सम्मेलन भएको थियो। नेपालमा चाहिँ सगरमाथा संवाद भयो 2082 जेठ महिनामा। यी कुराहरू चाहिँ नेपालमा भएका पनि महत्त्वपूर्ण सम्मेलनहरू, विदेशमा भएका पनि महत्त्वपूर्ण सम्मेलनहरूको अवधि, त्यो सम्मेलन आयोजना गर्ने सहर, त्यो सम्मेलनको नारा, यस्ता कुराहरू चाहिँ सोध्न सक्ने क्वेसनहरू सम्भावित।
यी सम्भावित क्षेत्रहरू भए। हामीले आजको भिडियोमा सुरुवातदेखि नै जिके किन राखेको होला, अनि जिके कसरी पढ्ने, सम्झिने कसरी होला हुँदै, अनि कुन किताब पढ्दा राम्रो हुन्छ भन्ने विविध क्षेत्रमा यो लोकसेवा तयारी गर्ने मान्छेहरूलाई इनिसियल रूपमा के के गर्नुपर्छ भन्ने सम्मका कुराहरूमा छलफल गऱ्यौँ। अब हामीले एउटा नयाँ विद्यार्थीहरू जो लोकसेवा नयाँ पढ्दै हुनुहुन्छ उहाँहरूले गर्ने गल्तीहरू अथवा उहाँहरू कन्फ्युज हुने कुराहरू, नयाँ मान्छेले चाहिँ के के मिस्टेक गरिन्छ कि सुरुमा लोकसेवा पढ्दाखेरि
नयाँ मान्छेले गर्ने मिस्टेक भन्दा पनि उहाँले ख्याल गर्नुपर्ने कुरा भनौँ न।
ख्याल गर्नुपर्ने कुरा भनौँ न,
सामान्य ज्ञान पढ्दाखेरि चाहिँ अचेल भोलि पछिल्लो समयमा, हुन त पहिले पनि यस्तै हुन्थ्यो होला, तर पछिल्लो समयमा चाहिँ मान्छेहरूमा क्युरियोसिटी बढेको हो कि घटेको हो, यो एकदम कन्फ्युजन हुने कुरा छ। बढेको हो भनेर चाहिँ कसरी भन्न सकियो भन्दाखेरि चाहिँ जस्तो मेरो एउटा साथीले पढाउँछ, उसले के भन्छ भने जङ्गबहादुर राणाको निधन चाहिँ 1933 मा फागुन 16 गते पत्थरघट्टामा भयो भनेर उसले पढाउँदै थियो अरे। अब उसको चाहिँ विद्यार्थीहरूले सोधे अरे, सर जङ्गबहादुर राणालाई त मारेको भन्छ नि, के हो भन्छ। अब अर्कोले भन्छ जङ्गबहादुर राणा आफै मरेका हुन् अरे, झुन्डिएर मरेका हुन् रे, हाम फाल्दाखेरि मरे रे। अब त्यो विद्यार्थीले चाहिँ भनेको, मेरो साथीले के भनिदियो त्यसको एन्सर भन्दाखेरि, तिमी अहिले चाहिँ जङ्गबहादुर राणाको निधन यो डेटमा भयो, पत्थरघट्टामा भयो, शिकार खेल्न जाँदाखेरि भयो भन्ने मात्रै पढ। तिमी योभन्दा बढी जङ्गबहादुरको राणाको बारेमा जान्न चाहन्छौ भने राणा शासनका बारेमा लेखिएका पुस्तक पढ। तर अहिले यस्ता हावा हावा कुरा गरेर त्यो क्युरियोसिटी हो कि होइन, त्यतातिर एउटा छैन, त्यो त्यतातिर नलाग्नु भन्ने एउटा मेरो कुरा हो।
नलाग्नु
र दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि गहिराइमा गएर नपढ्ने, क्लियर नहुने, कन्फ्युज हुने। मैले अघि भने नि, क्लियर नहुने, कन्फ्युज हुने तरिकाले पढ्ने, एकैचोटि सबै कुरा पढ्ने। भन्दाखेरि रातो मच्छिन्द्रनाथ लिच्छविकाल पढाउँदाखेरि रातो मच्छिन्द्रनाथको जात्रा सुरु गर्ने चाहिँ राजा नरेन्द्रदेव हुन् भनेर उसले पढाइदिएछ। पछि नेपालको इतिहास पढ्न त टाइम लाग्ला, पछि उसले मल्लकाल पढायो। मल्लकाल पढाउँदाखेरि सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु गर्ने राजा चाहिँ प्रताप मल्ल हुन् भनेर पढाइदियो। त्यो साथीलाई चाहिँ विद्यार्थीले सोधेछन्, सर हजुर चाहिँ के पाए त्यही लेखाइदिनुहुन्छ, अस्ति चाहिँ मच्छिन्द्रनाथ नरेन्द्र देवले हो भन्नुहुन्छ, आज प्रताप मल्लले हो भन्नुहुन्छ, कसरी मिल्यो त भनेर।
मच्छिन्द्रनाथको
अब त्यो मान्छेले चाहिँ रातो र सेतो दुईटा मच्छिन्द्रनाथको कुरा गरो सरले भन्ने कुरा बुझेको भए त, टिपेको कुरा पढेको भए त त्यो हुन्थ्यो नि, त्यो चाहिँ भएन। के गहिराइमा पढ्नु पर्यो।
गहिराईमा पढ्नु पर्यो एउटा,
यस्तै अर्को मेरो साथीले एउटा इक्जाम्पल भन्थ्यो, यहाँ रानी महल र रानी पोखरी, अघि हामीले भनेको रानी पोखरी, एक दिन रानी पोखरी चाहिँ प्रताप मल्लले बनाए भनेर पढाएँ, अर्को दिन चाहिँ रानी महल खड्ग शमशेरले पढाए भनेर बनाए भनेर पढाएँ। सर घरि रानी महल अर्काले बनायो भन्नुहुन्छ, घरि अर्काले भन्नुहुन्छ। अब कहाँको पाल्पाको रानी महल, कहाँको चाहिँ प्रताप मल्लले बनाएको चाहिँ रानी पोखरी। त्यतिसम्म नबुझिकन उ गर्ने चाहिँ भनेको हतार हतार गर्ने, अलिकति डराएर पनि होला होइन।
हतारमा गर्नु भएन अथवा
मान्छेहरूले चाहिँ डर पनि देखाइदिन्छन् पुरानाले, लोकसेवा पास गर्न चाहिँ के के न हो, गाह्रो हो भन्ने डर पनि देखाइदिन्छन्। अब कसैले फेरि लगाइदिन्छ, म त पढ्दै नपढी सिलेबसै नहेरी पास गरिरहेको थिएँ मैले त भनेर पनि लगाइदिन्छ। गफ लाउन केही पर्दैन, कारवाही हुँदैन गफ लाए बापत। त्यही भएर मान्छेहरू चाहिँ कन्फ्युज हुने, डराउने, एकैचोटि 5-7 वटा किताब किनेर ल्याएर राख्ने तर नपढ्ने, किताब किनेर ल्याएर पास गरिन्छ जसरी, किताब किनेर ल्याएर त पास त गरिँदैन, पढेर हो पास गर्ने त हो।
गरिँदैन।
यस्ता यस्ता समस्याहरू। अनि एकैचोटि एउटा सरकारमा पनि पढ्ने, अर्कोमा पनि पढ्ने, फलानु सरले यसो भन्नुभयो, अर्काले उसो भन्नुभयो भन्ने, त्यस्तो गरेर लोकसेवा आयोगमा काम छैन। मैले सुरुदेखि नै भनिरहेको छु, तपाईँ कम कम गरेर पढ्नुहोस्, फेरि कमै पढेर चाहिँ हुँदैन, थोर थोरै गरेर पढ्नुहोस्, क्लियर भएर पढ्नुहोस्, कन्फ्युज नहुने गरी पढ्नुहोस्। तपाईँलाई कुनै कुरामा कन्फ्युजन भयो भने चाहिँ तपाईँ आधिकारिक, अहिले त सजिलो पनि छ, इन्टरनेटको माध्यमबाट तपाईँले चाहिँ आधिकारिक वेबसाइटहरूमा गएर चाहिँ त्यो विषय के रहेछ भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ होइन। त्यस्तै भयो भने सरकारले प्रकाशन गरेका चाहिँ दस्तावेजहरू, नेपाल परिचय भन्ने किताबबाट सामान्य ज्ञानका धेरै कुरा पाउन सकिन्छ। अरू अरू चाहिँ सरकारी संस्थाहरूले निकाल्ने प्रतिवेदनहरूबाट पनि धेरै कुरा पाउन सकिन्छ। त्यताबाट चाहिँ तपाईँले लिनुपर्छ। मुख्य कुरा आत्तिनु भएन र गहिराइमा गएर क्लियर भएर पढ्नु।
संसारमा सबैभन्दा धेरै प्लास्टिक सर्जरी गर्ने नागरिक भएको देश कुन हो?
यो दक्षिण कोरिया
कुन चाहिँ बेलायती राजाले अमेरिकी विधवा महिलासँग विवाह गर्नका लागि आफ्नो राजगद्दी त्यागेका थिए?
एडवर्ड अष्टम,
एकापट्टि डाडु र एकापट्टि पोन्यु भएको किचन सामग्रीलाई के भनिन्छ?
त्यो पनि एउटा गजब छ, त्यसलाई चाहिँ कर्तुलो भनेर भन्ने गर्दा रहेछ।
33औं ग्रीष्मकालीन ओलम्पिक कहाँ भयो?
पेरिस
22औं फिफा वर्ल्ड कप कतारमा भयो।
त कतारमा भयो।